नमस्कार सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थीहरूलाई म भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट हार्दिक अभिवादन। हामीहरूले नयाँ परिमार्जित इपिएस टपिकको बुकको च्याप्टर 3 को अध्ययन गर्ने क्रममा अघिल्लो भिडियोमा हामीहरूले मुनहुवा वा छङ्बोसम्म अध्ययन गरेका थियौँ। आजको भिडियोमा हामीहरूले मुनहुवा वा छङ्बोबाट तल रहेका कुराहरू अध्ययन गर्नेछौँ। साथसाथै आजको भिडियोमा हामीहरूले थुत्की र इल्कीको समस्याहरू पनि समाधान गर्नेछौँ। आउनुहोस् आजको भिडियो सुरुवात गरौँ। आजको भिडियोको शीर्षक रहेको छ हानगुगे थोसी, कोरियाको सहर। ल यसको बारेमा चर्चा गरौँ। अलिकति यसलाई तल सारौँ र हो यो पहिलो अनुच्छेदलाई पढ्न म गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। हानगुगेनुन हानगेए थुकबेल्सी सौलवा, कोरियामा चाहिँ एउटा विशेष सहर, थुकबेल्सी भनेको विशेष सहर सौल र हानगेए थुकबेल जाछिसी सेजोङ, एउटा चाहिँ विशेष श्वेत सहर सेजोङ अनि यसदगेए ख्वाङयक्सी छवटा महानगरपालिकाहरू नाम रहेको छ इन्छन, थेजन, बुसान, उल्सान, थेगु, ख्वाङजु गा इसुम्निदा। यी इन्छन, थेछन, बुसान, उल्सान, थेगु, ख्वाङजु नाम गरेका छवटा महानगरपालिकाहरू रहेका छन् भनेको छ। सौरुन हानगुगेस खाजाङ खुन दोसिरो, सौल चाहिँ कोरियाको सबभन्दा ठुलो सहरको रूपमा छङ्छि राजनीति, खेङजे अर्थतन्त्र, मुनह्वा ए, यो मुनह्वा भनेको संस्कृतिको छुङसिमजी इम्निदा केन्द्र हो भनेको छ। सौल चाहिँ कोरियाको सबभन्दा ठुलो सहरको रूपमा राजनीति, अर्थतन्त्र र संस्कृतिको केन्द्र हो भनेको छ। जुबने इन्छन खेङ्गिदोवा हामके सुदोग्वनुल इरुम्य, जुबने भनेको नजिकैको इन्छन अथवा खेङ्गिदो प्रदेश मिलेर सुदोगन भनेको, सुदो भनेको राजधानी र ग्वन भनेको क्षेत्र, राजधानी क्षेत्र इरुम्य बन्नुको साथसाथै के के मिलेर राजधानी क्षेत्र सुदोग्वान बनेको रहेछ त नि, यहाँ हेर्नुहोला। जुबने नजिकैको इन्छन खेङ्गिदो वा हाम्के, इन्छन र खेङ्गिदो प्रदेश मिलेर सुदोग्वनुल इरुम्य राजधानी क्षेत्र बन्नुको साथसाथै, यो म्य उम्य जोड्यो भने नुको साथसाथै भन्ने अर्थ लाग्छ। यी छियके नुन ओसिप्रोगा नम्नुन हानगुक साराम दूरी खजु हाम्निदा, यो क्षेत्रमा चाहिँ 50% भन्दा बढी नम्नुन हानगुक साराम दूरी कोरियन मान्छेहरू खजु हाम्निदा बसोबास गर्दछन्। कोरियाको जुन राजधानी क्षेत्र बनेको छ इन्छन एरिया, खेङ्गिदो प्रदेश र सौलको जुन भाग मिलेर राजधानी क्षेत्र बनेको छ त्यो क्षेत्रमा मात्रै टोटल कोरियाको 50% भन्दा बढी कोरियन नागरिकहरू बसोबास गर्दछन् भनेको छ। इन्छनुन थेहान मिनगुगे ख्वानमुन उरोस, इन्छन चाहिँ थेहान मिनगुक भनेको गणतन्त्र कोरियाको, साउथ कोरियाको ख्वानमुन उरोस प्रमुख प्रवेशद्वार, मुख्य प्रवेशद्वारको रूपमा इन्छन खुक्जे खोङहाङग्वा, इन्छनको अन्तर्राष्ट्रिय एयरपोर्ट र इन्छन हाँगी, इन्छन बन्दरगाह, समुद्री सिपहरू आउने ठाउँ, इन्छन हाँगी, इन्छन बन्दरगाह युछिहे सुम्निदा अवस्थित रहेका छन् दुईवटा स्थानहरू, एउटा इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट इन्छन खुक्जे खोङहाङ र अर्को चाहिँ इन्छन बन्दरगाह इन्छन हाङ। यो दुईवटा चाहिँ कोरिया प्रवेश गर्ने मुख्य प्रवेशद्वारको रूपमा अवस्थित रहेका छन् भनेर भनेको छ। यसको मैले रातो चिन्ह हटाइदिन्छु, तपाईहरूले स्क्रिनसट गरेर राखेर पढ्नुहोला। नेपाली ट्रान्सलेट यहाँ तलपट्टि साइडमा रहेको छ। अब हामी दोस्रो अनुच्छेदतिर लागौँ। यो चित्रमा देखाइएको फोटो चाहिँ सौल सिटीको फोटो हो। दोस्रो अनुच्छेद हेरौँ। हानफ्यन अर्कोतर्फ सेजुङ थुकबेल जा छिसिनुन सेजोङ विशेष स्वायत्त सहर चाहिँ 2012년 2012 सालमा यङजङ अमुरुल प्रशासनिक कामहरू, यो हेङजङ भनेको प्रशासनिक है, प्रशासन भन्न खोजेको, हेङजङ अमुरुल प्रशासनिक कामहरूलाई योयुल जकुरो सुहेङ हागी उहे प्रभावकारी रूपमा, योयुल जकुरो भनेको प्रभावकारी रूपमा सुहेङ हागी उहे सञ्चालन गर्नको लागि मान्दुरजिन बनाइएको यङजङ जुङसिम फोखाम थोसिरो। यङजङ भनेको प्रशासनिक, जुङसिम भनेको केन्द्र, फोखाम भनेको एकीकृत र थोसी भनेको सहर। यङजङ छुङसिम फोखाम दोसिरो प्रशासनिक केन्द्र एकीकृत सहरको रूपमा खोयुकबु शिक्षा मन्त्रालय, खोयोङ नोदोङबु रोजगार तथा श्रम मन्त्रालय थुङ आदि थेबुबुने अधिकांश छङ्बु फुछगा सरकारी, छङ्बु भनेको सरकारी, फुछगा भनेको विभाग है, सरकारी विभागहरू उइछिहे इसुम्निदा अवस्थित रहेका छन्। इन्गुनेनुन, इन्गुन भनेको यो खुन्छ भन्ने अर्थ लाग्छ, वरिपरि। इन्गुनेनुन वरिपरि चाहिँ खेङबुसनगुवा होनामसनी छिनाखानुन ख्योथोङगुवा भनेको खेङबुसन भनेको चाहिँ खेङबु रेलमार्ग र होनामसन भनेको होनाम रेलमार्ग, यहाँ दुईवटा रेलमार्गको नाम रहेको छ। खेङबुसन खेङबु रेलमार्ग र होनामसन भनेको होनाम रेलमार्ग, छिनाखानुन ख्योथोङगुवा यो दुईवटा राजमार्ग कटेर जाने भएर जाने यातायात र खोहाकी छुङसिमजिइन यो विज्ञानको केन्द्र भएको थेजनी इसुम्निदा थेजन रहेको छ भने यो थेजन ठाउँको बारेमा भनेको छ। यहाँ कस्तो खालको थेजन रहेको छ त नि वरिपरि भन्दाखेरि जुन सहर चाहिँ खेङबुक रेलवे रेलमार्ग र होनाम रेलमार्ग हुँदै त्यो सहर हुँदै यो दुईवटा रेलमार्ग गएको छ र विज्ञानको केन्द्रको रूपमा यो थेछनलाई चिनिन्छ। यो विज्ञानको केन्द्रको रूपमा चिनिने थेछन पनि यो सौल सिटीको नजिकै रहेको छ भनेर भनेको छ। यसको मैले नेपाली कन्भर्ट यहाँ छैन, यसको अलि माथिपट्टि साइडमा छ, म स्क्रिन सारिदिन्छु। नेपाली कन्भर्ट यो यतापट्टि माथिपट्टिको साइडमा रहेको छ, अहिले भर्खर पढेको अनुच्छेदको यो स्क्रिनसट गरेर राख्नुहोला। अर्कोतर्फ सेजोङ विशेष स्वायत्त सहर चाहिँ सन् 2012मा प्रशासनिक काम प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि प्रशासनिक केन्द्रित एकीकृत सहरको रूपमा शिक्षा मन्त्रालय, रोजगार तथा श्रम मन्त्रालय आदि धेरैजसो सरकारी विभागहरू अवस्थित रहेका छन्। नजिकै यो सेजोङ विशेष स्वायत्त सहरको नजिकै खेङबु रेलमार्ग र होनाम रेलमार्ग पार गर्ने यातायात र विज्ञान केन्द्र भएको थेजन भन्ने सहर पनि छ, जुन चाहिँ यो सेजोङ स्वायत्त सहरभित्रको नजिकै रहेको सिटी हो भनेर अघि हामीले पढ्यौँ। अब हामी अर्को अनुच्छेदमा प्रवेश गर्यौँ। बुसानुन हान्गुगेस दुबन्चेरो खुन दोसिरो। बुसान भन्ने ठाउँ छ कोरियामा एउटा। बुसान चाहिँ कोरियाको दुबन्चेरो खुन दोसिरो दोस्रो ठुलो सहरको रूपमा सेगेजकिन ख्युमुए विश्वव्यापी स्तरको बुसान हाङी इसुम्य बुसान बन्दरगाह हुनुको साथसाथै बुसानमा एउटा बुसान बन्दरगाह भन्ने छ, बुसान हाङ भन्ने छ। त्यो बुसान हाङ चाहिँ अन्तर्राष्ट्रिय स्तरको सेगेजकिन ख्युमुए अन्तर्राष्ट्रिय स्तरको बन्दरगाह हो। त्यो चाहिँ एकदम स्ट्यान्डर्ड छ, भव्य ठुलो छ। बुसान हाङी इसुम्य यो बुसान बन्दरगाह हुनुको साथसाथै आरुमदाउन हेबेनी इस्स सुन्दर समुद्री तट भएर मानी ख्वाङग्वाङखेकदुरी फाङमुन हाम्निदा धेरै पर्यटकहरू भिजिट गर्छन् भनेको छ। बुसान चाहिँ कोरियाको दोस्रो ठुलो सहरको रूपमा परिचित छ। यहाँ अन्तर्राष्ट्रिय स्तरको बुसान बन्दरगाह हुनुको साथसाथै सुन्दर आरुमदाउन हेबेनी इस्स सुन्दर समुद्री तट पनि छ। त्यही भएको कारणले गर्दा मानुन ख्वाङग्वाङगेकदुरी धेरै पर्यटकहरू फाङमुन हाम्निदा भिजिट गर्छन् भनेर भनेको छ। अनि इन्गुनेनुन नजिकै चाहिँ बुसानको नजिकै, अब बुसानको नजिकै अरू कुन सहर छ त्यसको बारेमा भन्न खोजेको छ। इन्गुनेनुन नजिकै चाहिँ छादोङछा अटोमोबाइल यानि कि कारका कम्पनी, छोसन यो सिप बिल्डिङ पानी जहाज निर्माण गर्ने कम्पनी, छुङहाहाक भनेको हेभी केमिकल हेभी रसायनहरू उत्पादन गर्ने सानबी उद्योग, फाल्दालहान विकास भइरहेको खोङ्गप थोसी औद्योगिक सहर उल्सानी इसुम्निदा उल्सान पनि रहेको छ। यानि कि बुसानको नजिकै मोटर पार्ट्स कम्पनीहरू गराउने कम्पनी धेरै रहेको अनि सिप निर्माण गर्ने छोसन सिप बिल्डिङ कम्पनीहरू पनि भएको, छुङहाहाक भनेको हेभी केमिकलहरू प्रोडक्ट गर्ने सानबी कम्पनीहरू भएको, त्यस्ता कम्पनीहरूको फाल्दालहान विकास भएको खोङ्गप थोसी औद्योगिक सहरको रूपमा उल्सानी इसुम्निदा उल्सान रहेको छ भनेको छ। यसलाई पनि मैले नेपालीमा यहाँ कन्भर्ट गरेर राखिदिएको छु, तपाईहरूले स्क्रिनसट गरेर पढ्न सक्नुहुनेछ। अब हामी अर्को अन्तिम अनुच्छेदतिर लागौँ। यी ओएदो हान्गुगे नामदोङ चोकिन, यो बाहेक पनि कोरियाको नामदोङ चोकिन भनेको दक्षिण, नाम भनेको दक्षिण, दोङ भनेको पूर्व है, दक्षिण पूर्वपट्टि रहेको खेङसाङदो छिबाङ एनुन, खेङसाङदो नाम गरेको प्रदेशमा चाहिँ सम्यु यानि कि फाइबर, सम्यु सानबे थोसी इन थेगुगा इक्को कपडा उद्योगको रूपमा चिनिने सहरको रूपमा चिनिने थेगु भन्ने सहर, थेगुगा इक्को थेगु सहर रहेर नामस चोके छल्लादो छिबाङ एनुन दक्षिण पश्चिमपट्टिको छल्लादो छिबाङ एनुन छल्लादो नाम गरेको प्रदेश चाहिँ मुन्हुवा वा एसुरे संस्कृति र कलाको थोसी इन ख्वाङजु गाई सुम्निदा सहरको रूपमा रहेको ख्वाङजु भन्ने सहर रहेको छ भनेको छ। अर्थात् यो बाहेक पनि कोरियाको दक्षिण पूर्वी भागमा चाहिँ एउटा खेङसाङदो नाम गरेको प्रदेशमा चाहिँ के छ त भन्दा सम्यु सानबे कपडाको उद्योगको दोषी सहर थेगुगा इक्को कपडाको उद्योगको सहर थेगु रहेको छ भने नामस चोके भनेको दक्षिण पश्चिमतर्फ चाहिँ छल्लादो छिबाङेनुन छल्लादो नाम गरेको प्रदेशमा चाहिँ मुन्हुवा वा एसुरे संस्कृति र कलाको थोसी सहर भनेर चिनिने ख्वाङजु गाई सुम्निदा ख्वाङजु सहर रहेको छ भनेर भनेको छ। यसको पनि मैले यहाँ नेपालीमा कन्भर्ट राखिदिएको छु, तपाईहरूले स्क्रिनसट गरेर राखेर पढ्न सक्नुहुन्छ। ल, यो फोटो चाहिँ बुसानको फोटो हो, बुसानको सामुद्रिक पोर्ट बुसान हाङ भन्छ यसलाई। कोरियाले तीव्र विकास गरिरहेको छ। ल, यति कुरा जान्नुभयो भने अब हामी अगाडि बढौँ। वागिन हेयो भनेको छ, आफूलाई चेक जाँच गर्नुहोस् भनेको छ। छिबे इन्नुन मुल्गने इरुमुल मारहाल्सु इत्ता, घरमा भएको सामानको बारेमा कुरा गर्न सक्छु जस्तो लाग्छ भने तपाईलाई यहाँ टिक लाउनु होला। अनि साराम इना मुल्गनी इन्नुन छाङसोरुल मारहाल्सु इत्ता, मान्छे अथवा सामान भएको ठाउँलाई भन्न सक्छु, कुरा गर्न सक्छु जस्तो लाग्छ भने यहाँ टिक लाउनु होला। अनि छाङसोरुल मुतको थेता बाल्सु इत्ता, ठाउँको बारेमा लोकेसनको बारेमा सोधेर उत्तर दिन सक्छु जस्तो लाग्छ भने यहाँ टिक लगाउनु होला। अब हामी लागौँ सिधै तल रिडिङका केही क्वेसनहरू गर्नतर्फ। रिडिङका क्वेसनहरू अत्यन्त सजिला छन्। ल, सुरुमा 1 नम्बर क्वेसन हेर्नुहोला। ठाउँ भनेको दिएको नेयङ्गुवा विषयवस्तुसँग ख्वान्गे इन्नुन सम्बन्धित भएको खुरिमुल चित्रलाई खोरुसिप्सियो छान्नुहोस्। दिएको विषयवस्तुसँग सम्बन्धित भएको चित्रलाई छान्नुहोस् भनेको छ। अब यहाँ उइजा इम्निदा भनेको छ, यानि कि कुर्ची हो भनेको छ। अब यो चारवटा चित्रमा कुर्ची भनेको ए भइहाल्यो, तपाईहरूले यो मिलाउनुहुन्छ, सजिलो छ।
अनि 2 नम्बर र 3 नम्बरको प्रश्न हेर्नुहोला। थाउम थानवा दिएको शब्दसँग ख्वानगे इन्नुन सम्बन्ध भएको गसुन कुरा चाहिँ मुअस इम्निका के हो भनेको छ। दिएको शब्दसँग सम्बन्धित भएको कुरा के हो भनेको छ। यहाँ शब्द सोफा दिएको छ। सोफासँग सम्बन्धित शब्द अब यो खेजल ऋतु हो कि, नाल्सी मौसम हो कि, खागु फर्निचर हो कि, छुइमी रुचि हो भन्दा खागु फर्निचर हो नि त। यो मिलाउनुहुन्छ तपाईहरुले, सजिलो छ। अनि त्यस्तै 3 नम्बर प्रश्न र 4 नम्बर प्रश्नतर्फ हेर्नुहोला। थाउम जुङ दिएका मध्येमा मिजुल छिन अन्डरलाइन गरिएको बुबुनी भागको मान्नुन मुन्जाङ्गुल मिल्ने वाक्यलाई खुरुसिप्सियो छान्नुहोस्। यहाँ अन्डरलाइन गरेको छ चारवटा वाक्यमा, तीनवटा रङ छन्, एउटा मात्रै अन्डरलाइन गरेको ठाउँमा सही शब्द राखेको छ यसले, हो त्यो चाहिँ रोज्नुहोस् भनेको छ है। ल 1 नम्बर हेर्नुहोला। फाङे कोठामा ओज्जाङ्गा इसुम्निदा। अब यो ओज्जाङ्गा हुन्छ कि हुँदैन? यो इ र गा भर्ने सवालमा फाछिम छ भने इ भर्ने हो नि त, गा त भर्न मिलेन, त्यही भएर यो हुँदैन। अनि यहाँ हेर्नुहोला, छनुन नोङ्बु इ आनिम्निदा, म चाहिँ कृषक होइन, किसान होइन भनेको छ। अब नोङ्बु भनेको यो किसान शब्दको पछाडि इ फाछिम नभएको कारणले गर्दा इ भर्न मिल्ला कि नमिल्ला? मिल्दैन, यो पनि भएन, किनकि फाछिम छ भने इ हो, छैन भने गा हो नि त भर्ने, यो पनि मिलेन। अनि 3 नम्बर हेर्नुहोला, थारासिनुन होएसा ए इसयो, थाराजी चाहिँ कम्पनीमा हुनुहुन्छ, यो चाहिँ भन्न मिल्छ। अनि चौथो नम्बर हेर्नुहोला, युसुफुनुन सिक्दाङे फाबुल मगयो। अब सिक्दाङ एस लगाएको भए त यहाँ मिल्थ्यो, तर सिक्दाङे फाबुल मगयो भन्न चाहिँ मिल्दैन है। युसुफुजीले चाहिँ होटेलमा खाना खानुहुन्छ, नेपालीमा त भन्न मिल्ला जस्तो देखिन्छ, तर यस्तो केसमा चाहिँ फाबुल मगयो यहाँ आएपछि चाहिँ यहाँ एस लगाएको भए मिल्थ्यो, ए चाहिँ मिल्दैन, त्यसैले यसको राइट एन्सर 3 हुन्छ। यो ए र एस बिचमा भिन्नता हुन्छ के, कस्तो अवस्थामा ए प्रयोग गर्ने, कस्तो अवस्थामा एस प्रयोग गर्ने भन्ने हुन्छ। मैले हाम्रो च्यानलमा भिडियो पनि गराएर हालेको छु, यदि तपाईसँग टाइम भयो भने ए र एस बिचको भिन्नता भन्ने भिडियो छ, हेर्नुहोला। ल 4 नम्बर हेर्नुहोला, फिनखाने दुरखाल खाजाङ आल्माजुन गसुल खुर्सिप्सियो। अब खाली ठाउँमा जाने सबभन्दा मिल्ने कुरा रोज्नुहोस् भनेको छ। मरिगा नमु खिरयो, मरिगा नमु खिरयो भनेको कपाल धेरै लामो छ भयो भन्न खोजेको है, फेरि टाउको धेरै लामो भयो भन्न खोजेको होइन, कपाल। मरिगा नमु खिरयो, कपाल धेरै लामो भयो। नेल मरिरुल चारुर, भोलि कपाल काट्न डट ए खालकयो, डटमा जानेछु। अब कपाल काट्न कहाँ जान्छ त? कफी सोप, फेनिजम, उछेगुक, मियोङसिल। यो चारवटा मध्येमा कपाल काट्न जाने भनेको मियोङसिलमा हो, सैलुनमा हो, त्यसैले यो मिल्छ, अरू मिलेन। ल 5 नम्बर क्वेसन अलि विशेष रहेको छ, अघि हामीले पढेकै अनुच्छेद हो उनलाई एकचोटि यसको बारेमा गरिहेरौँ। थाम खुरुल इलको दिएको हरफ पढेर नेयङ्गुवा खाथुन गसुल विषयवस्तुसँग मिल्ने कुरा खोरुसिप्सियो रोज्नुहोस् भनेको छ। हानगुगेनुन हानगे थुकबेल सिवा कोरियामा एउटा विशेष सहर र हानगे थुकबेल जाछिसी एउटा विशेष स्वायत्त सहर यसत गे ख्वाङ्यक्सीका इसुम्निदा 6वटा महानगरपालिकाहरू छन्। सौरुन खाजाङ खुन थोसिरो, सौल चाहिँ सबभन्दा ठुलो सहरको रूपमा। छङ्छी राजनीति, ख्यङजे अर्थतन्त्र, मुनहुवाए जुङसिमजी इम्निदा संस्कृतिको केन्द्र हो। राजनीति, अर्थतन्त्र र संस्कृतिको केन्द्र हो सौल सहर चाहिँ सबभन्दा ठुलो सहर। अनि बुसानुन दुबन्चेरो खुन दोसिरो, बुसान चाहिँ दोस्रो ठुलो सहरको रूपमा। आरुमदाउन हेबनी इस सुन्दर समुद्री तट हुनुको साथसाथै सुन्दर समुद्री तट भएर मानुन ख्वानग्वाङ खेक्की धेरै पर्यटकहरू फाङमुन हाम्निदा भिजिट गर्छन्। इन्छनुन इन्छन चाहिँ खुक्जे खोङहाङग्वा अन्तर्राष्ट्रिय एयरपोर्ट र इन्छन हाँगी इन्छन बन्दरगाह इन्नुन भएको थेहानमिन्गुगे गणतन्त्र कोरियाको ख्वाङमुन इम्निदा प्रवेशद्वार हो। इन्छन चाहिँ खुक्जे खोङहाङ अन्तर्राष्ट्रिय एयरपोर्ट र इन्छनहाङी इन्नुन इन्छन बन्दरगाह भएको तेहानमिन्गुगे गणतन्त्र कोरियाको ख्वानमुन इम्निदा प्रवेशद्वार हो भनेको छ। ल, अब चारवटा अप्सनहरू रहेका छन्, कुन चाहिँ मिल्छ रोजौँ। एक नम्बरले भन्छ इन्छनुन हानगुगे थोसी जुङेस दुबन्चेरो खुन गोत इम्निदा। इन्छन चाहिँ कोरियाको सहरहरू मध्येमा दोस्रो ठुलो सहर हो भनेको छ। होइन, दोस्रो ठुलो सहर चाहिँ बुसान हो। यहाँ भने बुसानुन दुबन्चेरो खुन दोसिरो, बुसान चाहिँ दोस्रो ठुलो सहरको रूपमा रहेर आरुमदाउन हेबनी इस्स सुन्दर समुद्री तट भएर मानुन ख्वानग्वाङगेकी फाङमुन हाम्निदा भनेर भनेको छ। धेरै पर्यटकहरू भिजिट गर्छन् भनेर, यानि कि बुसान हो दोस्रो ठुलो सहर, इन्छन चाहिँ होइन। हानगुकेनुन थुकबेल्सीवा ख्वाङ्यक्सीगा मोदु यसदगे इसुम्निदा। कोरियामा चाहिँ विशेष सहर थुकबेल्सी विशेष सहर र ख्वाङ्यक्सी महानगरपालिका चाहिँ मोदु टोटल सबै गरेर यसदगेका इसुम्निदा छवटा छन्। अरे होइन नि त, छवटा त महानगरपालिका मात्रै छन्। यसदगे ए ख्वाङ्यक्सीका इसुम्निदा छवटा महानगरपालिका मात्रै छन्। एउटा विशेष स्वायत्त सहर सेजोङ पनि रहेको छ अनि एउटा ठुलो विशेष सहर सौल पनि रहेको छ। त्यही भएर चाहिँ यो छवटा भनेको त महानगरपालिकाको सङ्ख्या मात्रै हो, यो सबै गरेर छवटा चाहिँ होइन, यो मिलेन। अनि 3 नम्बरमा ख्वानग्वाङगेकदुरी आरुमदाउन हेबेनुल फोरियागो बुसाने छासुम्निदा। पर्यटकहरूले चाहिँ सुन्दर समुद्री तटलाई आरुमदाउन हेबेनुल सुन्दर पर्यटक के अरे समुद्री तटलाई फोरियागो हेर्ने विचारले बुसानुल छासुम्निदा बुसानलाई खोज्छन् रोज्छन् भनेको छ। यो चाहिँ हो, बुसानमा सुन्दर समुद्री तट रहेको छ, हेउन्दे फादा भन्छ त्यसलाई। त्यो रहेको कारणले गर्दा त्यहाँ धेरै पर्यटकहरू जान्छन्, फाङमुन हाम्निदा भिजिट गर्छन् भनेर यहाँ प्यासेजमा भनेको थियो। त्यही भएर 3 नम्बर अप्सन मिल्न गयो। अब 4 नम्बर अप्सन हेर्नुहोला। हानगुगेस खाजाङ खुन दोसी इन सौरुन। कोरियाको सबभन्दा ठुलो सहर भएको सहुल चाहिँ थेहानमिन्गुगे ख्वानमुन इम्निदा गणतन्त्र कोरियाको प्रवेशद्वार हो भने सौल प्रवेशद्वार होइन है, इन्छनमा हो है। इन्छनलाई यो प्रवेशद्वारको रूपमा लिने, किनकि इन्छनमा अन्तर्राष्ट्रिय एयरपोर्ट पनि रहेको छ। खुक्जे खोङहाङ अन्तर्राष्ट्रिय एयरपोर्ट पनि इन्छनमै रहेको छ र इन्छनमा चाहिँ इन्छनहाङ इन्छन समुद्री बन्दरगाह पनि रहेको छ। अब प्लेन मार्फत आउने मान्छेहरू, हवाई यात्रा मार्फत आउने मान्छेहरू पनि इन्छनमै पहिला उत्रिनुपर्छ अनि पानी जहाज मार्फत आउने मान्छेहरू पनि इन्छनमै उत्रिने गर्छन्। सौल त राजधानी चाहिँ हो, सबभन्दा ठुलो सहर चाहिँ हो, तर प्रवेशद्वार चाहिँ होइन, प्रवेशद्वार चाहिँ इन्छनै हो है। इन्छनबाटै प्रवेश गर्न सकिन्छ कोरियामा। त्यही भएर यो यसले सौल हो प्रवेशद्वार भनेको छ, त्यही भएर यो चाहिँ मिलेन। ल, यसरी तपाईहरूले उत्तरहरू छान्न सक्नुहुन्छ। अब हामी लिसनिङतिर लागौँ। ठाउँमूल थुतको दिएको सुनेर बिनखाने आलमाजुन गसुल खोरिसिप्सियो। खाल ठाउँमा मिल्ने सबभन्दा मिल्ने कुरा चाहिँ छान्नुपर्ने भयो। बिनखाने आलमाजुन गसुल खोरिसिप्सियो, खाल ठाउँमा सबभन्दा मिल्ने कुरा के हुन्छ त्यो छान्नुपर्छ। अडियो सुन्नुहोला।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 여기는 은행입니다.
ल, उनेङ इम्निदा भन्यो, उनेङ हाल्न पर्यो।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 의자가 있어요?
1. 네, 의자를 사요. 2. 네, 의자가 많아요. 3. 아니요, 의자예요. 4. 아니요, 의자가 높아요.
ल, यहाँ के भन्यो त भन्दा अडियोले उइजागा इसयो कुर्ची छ भनेर सोध्यो।
कुर्ची छ भनेर क्वेसनले सोधिसकेपछि उत्तर यो चारवटा मध्येमा के दिनु पर्ला त? कुर्ची छ उइजागा इसयो, कुर्ची छ भनेर सोद्धाखेरि ने उइजागा सायो, हजुर कुर्ची किन्छु भनेर भन्न मिलेन। हजुर कुर्ची किन्छु, कुर्ची छ हजुर कुर्ची किन्छु मिलेन। उइजागा इसयो कुर्ची छ भनेर सोद्धाखेरि ने उइजागा मानायो, हजुर कुर्ची धेरै छ, किन चिन्ता मानेको धेरै नै छ, यो चाहिँ मिल्यो। 2 नम्बर अप्सन मिल्यो है। अरू पनि मिल्छ कि हेरौँ। उइजागा इसयो कुर्ची छ भन्दाखेरि आनियो उइजागा येयो, होइन कुर्ची हो, यो मिलेन। अनि चौथो अप्सन आनियो उइजागा नोफायो, होइन कुर्ची अग्लो छ, कुर्ची छ भन्दा कुर्ची अग्लो छ, यो पनि मिलेन। त्यसैले 2 नम्बर अप्सन राइट भयो। अब 3 नम्बरको पनि अडियो सुन्नुहोला अनि उत्तर रोज्ने प्रयास गर्नुहोला।
3번.
시장에 어떻게 갔어요?
1. 어제 갔어요. 2. 매일 갔어요. 3. 친구가 갔어요. 4. 지하철로 갔어요.
ल, यसले के भन्यो भन्दा सिजाङे अथके खासयो, बजार कसरी जानुभयो भनेर सोध्यो पास्ट टेन्समा। बजार कसरी जानुभयो, सिजाङे अथके खासयो। एन्सरहरू अझै खासयो, हिजो गएँ। कसरी जानुभयो भन्दाखेरि हिजो गएँ, यसले कसरी भन्ने प्रोसेस चाहिँ जनाएन, त्यही भएर यो भएन। मेल खासयो, सधैँ गएँ, कसरी जानुभयो सधैँ गएँ, यो पनि भएन। छिन्गुगा खासयो, साथी गयो, बजार कसरी जानुभयो साथी गयो, यो पनि भएन। छिहा छल्लो खासयो, भूमिगत रेल चढेर गएँ, छिहा चल्लो भनेको रेलद्वारा गएँ, रेलबाट गएँ, कसरी जानुभयो रेल चढेर गएँ, यो चाहिँ मिल्यो। त्यही भएर 4 नम्बर अप्सन रोज्न पर्ने हुन्छ तपाईहरुले। अब 4 नम्बरको पनि अडियो सुन्नुहोला अनि उत्तर रोज्ने प्रयास गर्नुहोला। 4 नम्बरले के भनेको भने दुसारामुन दुईजना मान्छेहरूले मोसे तेहे के को बारेमा मारहागो इसिमनिका कुराकानी गरिरहेका छन् भनेको छ। दुईजनाले गफ गरेका हुन्छन्, त्यो दुईजनाले कुन शीर्षकमा गफ गरिरहेका छन् तपाईहरुले यो चारवटा शीर्षकमध्ये एउटा रोज्नुपर्ने हुन्छ। अडियो सुन्नुहोला।
4번. 두 사람은 무엇에 대해 말하고 있습니까? 집에 에어컨이 있어요?
에어컨은 없어요. 선풍기가 있어요.
छिबे एयखनी इसयो, घरमा एसी छ भनेर सोधेको छ। अनि एयखनी अप्सयो सनफुङ्गीका इसयो, एसी त छैन पंख छ भन्यो। अब एसी र पंखा दुईटै कस्ता खालका साधनहरू हुन्, अब त्यसको बारेमा रोज्न पर्यो है तपाईले। अप्सन 1 छिपान इल, घरभित्रको कामको बारेमा कुरा गरिरहेका छन्। अप्सन 2 छुरीफप, यो कुकिङ गर्ने तरिका, खाना पकाउने नियम तरिकाको बारेमा कुरा गरिरहेका छन्। अप्सन 3 थेजुङ ख्योथुङ, सार्वजनिक यातायातको बारेमा कुरा गरिरहेका छन्। अप्सन 4 छन्छा छेफुम, इलेक्ट्रोनिक सामानहरूको बारेमा कुरा गरिरहेका छन्। हो नि त, एखन छ एसी छ भन्दाखेरि छैन पंख छ, यो भन्नुको अर्थ इलेक्ट्रोनिक्स सामानहरू, यो विद्युतीय उपकरणहरूको बारेमा कुरा गरिरहेका छन्। त्यसैले 4 नम्बर अप्सन मिल्यो। अब लास्ट क्वेसन अलिकति अरूभन्दा अलिकति विशेष हुन्छ, यसको बारेमा हेर्नुहोला, अडियो सुन्नुहोला।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 근처에 시장이 있어요?
1. 네, 저는 시장에 자주 가요. 2. 네, 시장에서 과일을 살 거예요. 3. 아니요. 시장은 없고 마트는 있어요. 4. 아니요. 채소는 시장에서 사는 게 좋아요.
ल, यहाँ के भनेको छ भने थाउमुल थुतको दिएको सुनेर इयजिनुन माल्लो, जुन कुरा मिल्छ नि यसपछि क्रमैसँग आउने कुरा चाहिँ खाजाङ आलमाजुन गसुल खुर्सिप्सियो, सबभन्दा मिल्ने कुरा रोज्नुहोस् भने। अर्थात् इयजिनुन माल्लो भन्यो भने क्वेसनले के हुन्छ भने एकजनाले अडियोमा भन्या हुन्छ, त्यससँग मिल्दोजुल्दो उत्तर चाहिँ हामीले छान्नुपर्छ है। अर्को दोस्रो मान्छेले भन्न सक्ने सम्भावित कुराहरू हामीले यहाँबाट छान्नुपर्ने हुन्छ। त्यही नै यो इयजिनुनमा लो भनेर भन्यो भने अब यसपछि मिल्ने कुरा के हो त्यो रोज्नुपर्छ के। ल, क्वेसन गर्ने मान्छेले के सोध्यो? खुन्छए सिजाङी इसयो, नजिकै, सिजाङ भनेको बजार, खुन्छए सिजाङी इसयो नजिकै बजार छ भनेर सोध्यो। अब अप्सन चारवटा मध्येमा अब दोस्रो मान्छेले नजिकै बजार छ भनेर कसैलाई सोध्यो भने त्यसले के जवाफ देला त यो चारवटा मध्येमा? हामीहरूले त्यो रोजौँ है त। ल, खुन्छए सिजाङी इसयो नजिकै बजार छ, ने छनुन सिजाङे छाजु खायो, हजुर म बजार प्राय जान्छु। नजिकै बजार छ भन्दा हजुर म प्राय बजार जान्छु, यो चाहिँ मिलेन, यो एक नम्बर मिलेन है। अब खुन्छए सिजाङी इसयो नजिकै बजार छ भन्दाखेरि ने सिजाङेस ख्वाइरुल साल कयो, हजुर बजारबाट ख्वाइरुल भनेको फलफुल किन्ने छु, यो पनि मिलेन। अनि खुन्छए सिजाङी इसयो नजिकै बजार छ भनेर सोद्धाखेरि आनियो सिजाङी अपको बजार चाहिँ छैन, बजार चाहिँ छैन। माथुनुन इसयो मार्ट यानि कि सुपर कम्प्लेक्सहरू के सुपर मार्टहरू, त्यो भाटभटेनी जस्तै सुपर मार्टहरू, यसलाई के भन्छ माथु भन्छ कि कोरियामा, माथु भनेको सुपर मार्टहरू, सुपर मार्केट। ल, आनियो अह सिजाङी अपको बजार चाहिँ छैन, माथुनुन इसयो सुपर मार्केट चाहिँ छ, यो चाहिँ मिल्यो। बजार चाहिँ छैन, सुपर मार्केट छ। नजिकै बजार छ भन्दा बजार छैन, सुपर मार्केट चाहिँ छ, यो मिल्यो। अनि चौथो नम्बर खुन्छए सिजाङी इसयो नजिकै बजार छ भन्दाखेरि आनियो छैन, सेछो नुन सिजाङ एस सानुन गे जुवायो, अह बजार छैन, तरकारी चाहिँ बजारबाट किन्दा राम्रो हुन्छ, यो पनि भएन। त्यही भएर यसको राइट एन्सर 3 नम्बर मात्रै हुन जान्छ। तपाईहरुले धेरैचोटि अडियो सुनेर क्वेसन रोज्ने प्रयास गर्नुभयो भने पत्ता लगाइहाल्नुहुन्छ। छा यरबुन ओनुरुन यगिकाजिम्निदा। भोलिको भिडियोमा हामीले च्याप्टर 4 को बारेमा विशेष चिरफार गर्नेछौँ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, मन परेको खण्डमा हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला अनि हाम्रो भिडियोलाई लाइक र कमेन्ट पनि गर्नुहोला। आजलाई यति नै, आगामी भिडियोमा फेरि भेटघाट हुने नै छ। बिदा दिनुहोस्, हस्त नमस्कार।